व्यवसायीहरूले सरकारले सुरु गरेको भेहिकल एण्ड कन्साइन्मेन्ट ट्रयाकिङ सिष्टम भिसिटिएसको विरोधमा उत्रिएका छन्। आफूहरूसँग छलफलै नगरी राजस्व अनुसन्धान विभागले भिसिटिएस लागू गरेको भन्दै व्यवसायी असन्तुष्ट बनेका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघको अगुवाईमा आज काठमाडौंमा 22वटा संगठनले विरोध गरेका हुन्। हतारमा पर्याप्त जानकारी समेत नदिई जबरजस्ती गरिएको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासंघले भिसिटिएसलाई एक वर्षको परीक्षण अवधि राख्नुपर्ने माग गरेको छ।
भिसिटिएस कुनै व्यापारीले बाहिरबाट के एक्सपोर्ट गर्छ इम्पोर्ट गर्छ हामीलाई थाहा हुँदैन। हाम्रो पेसा भनेको एक किसिमको भरिया हो। हाम्रो बिचमा ट्रान्सपोर्ट व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। यो ट्रान्सपोर्टका साथीहरूले पनि त्यो के गाडी त्यो मालभित्र के आएको छ उहाँलाई थाहा हुँदैन। न ट्रान्सपोर्टलाई थाहा हुन्छ, न गाडी चलाउने चालकलाई थाहा हुन्छ, न ट्रक मालिकलाई थाहा हुन्छ। यसको आर्थिक दण्ड हामीले किन सहनु पर्ने? जसले एक्सपोर्ट इम्पोर्ट गर्छ उसलाई कारवाही गर्नु पर्यो नि त। एउटा बिल्टीमा अर्को माल आयो, एउटा बिल्टीबाट तिन टिप माल ल्यायो भने त एक्सपोर्ट इम्पोर्ट गर्ने माल पार्टीलाई चाहिँ जसले गल्ती गर्यो उसलाई कारवाही गर्न नसक्ने, जो निरीह छ, जो असङ्गठित छ, जसलाई कारवाही गर्दाखेरि लामो समयसम्म बस्न सक्छ भन्ने जुन छ, यो नै गलत प्रक्रिया हो भन्नु खोजेको हामीले।
भिसिटिएस सुरु भएपछि प्रमुख भन्सार नाकामा मालवाहक सवारी साधनहरू रोकिन थालेका छन्। नयाँ प्रविधिमा आधारित विद्युतीय निगरानी प्रणाली भए पनि हतारमा लागू गर्दा दीर्घकालीन नहुने व्यवसायीहरूको दावी छ। तर राजस्व अनुसन्धान विभागले भने व्यवसायीहरूको असन्तुष्टि जनाउनु पर्ने कारण नरहेको स्पष्ट पारेको छ। व्यवसायीहरूले प्रविधिको विरोध नभई 3 महिना परीक्षण गरेर मात्रै भिसिटिएस लागू गर्नुपर्ने पक्षमा आफूहरू रहेको बताउँदै आएका छन्।